भगवान् बुझिदिनु न, बुझिदिनु न, जहिले के गर्छु भने त पानी मात्र पारिदिनुहुन्छ भने हामी दुई गरिबलाई पानी मात्र पार्छु भन्ने हुन्छ तपाईँलाई? पानीको झोल कति पर्छ? आएको ताल मात्र जान्छ रक्सी जरिआएको त्यो ढोकेको ढोकेको अनि पानी त्यही हो। ल अहिले भेट्छु।
अब तिमीले नदोखाइदेऊ।
पानीको झोल लास्टै परेको छ भने हाम्रो चाहिँ
झन् सुकेर लौरी भयो कुन्नी के खान्छ।
यो भाइले चाहिँ टक्क लगाएर बजाउनु चस्मा लगाएर हिँड्ने अगाडि हिँड्ने ल। यो
फेरि
उमेरैमा बन्छु के ठुलो अहिले त बुढो भएर। हेलो एन्ड नमस्ते, welcome back to my new video. तपाईँ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। नयाँ दिनको नयाँ सुरुवात सँगसँगै आज फाइनल्ली साजन भाइ कहाँ जान लागेको छ थाहा छ तपाईँहरूलाई? थाहा छ? अनि के छ सन्चै हुनुहुन्छ? बसिराख्नु भएको छ होला, जागिर सागिर छैन, सब बेरोजगार त नेपालमा रोजगारी भएको छ त विदेश जान्छन्, रोजगार नपाएर विदेश जान्छन्। अनि हेर्न, अनि म चाहिँ स्पेसल बारेमा अब म चाहिँ हाम्रो त्यहाँ थाहा जाँदै थियो। अब साथमा जब भ्याकेन्सीतिर लागिरह, बङ्गुरको खोर बनाउन, अरू बनाउनु त्यस्तै खोर बनाउनु त नि। अनि म चाहिँ खोर बनाउनु लागि जहाँ खोरको लागि जान लाग्छ, ढलन छ। अनि पानी पर्ला सर, पानी पऱ्यो, पानी सिधायो। अनि काम हो हाम्रो केटाहरूले के गर्छन् काम होइन, टक्क लगाएर। अनि म चाहिँ हाम्रो मन चाहिँ यहाँनिर छ, अनि म चाहिँ यतानिर छु। अनि एउटा कुरा मैले भन्दा के बिर्सेँ थाहा छ तपाईँहरूलाई? पानीको झोल पनि कति पर्छ भने कहिले त होइन, कहिले त कुकुरमा पनि परोस्, कहिले गोर्खा स्ट्रङ परोस्, मैले थाप्दै बेच्दै गर्थेँ भने व्यापार त हुन्थ्यो नि त मेरो होइन। जहिले पानीको झोल मात्र बेच्छ आमामा। यो आमाले कहाँबाट ल्याउनु भएको केरा? आमा केरा बेच्न जानु लाउनु भएको? केरा बेच्न जानु लाउनु भएको? कति रुपियाँ केरा आमा?
150, 150।
हजुर 150 रुपियाँ। यति गर्नु त यति कति रुपियाँ कति पर्छ होला हेर्नु त, गर्नु त कति पर्छ होला?
त
कति रुपियाँ पऱ्यो?
ल ल ल, एउटा थपिदिएँ भयो।
ल
ऊ 75 पर्ने हो कम।
तपाईँलाई कति दिनु भयो? यतिमा आउँछ?
आउनु त्यहाँ त अझ
आउने होइन? अनि यतिमा आउँछ त?
त्यहाँ फेरि थप्न पर्ने होला के फेरि दुइटा कसरी चुनेर हाल।
ल ल ल ल दुईवटा पैसा छिनेर हाल्छु म।
ल
आमाको हेर्नु न केरै केरा है, बिचरा यस्तो पानी परेको झरीमा बसेर भोलि गयो हुन्थ्यो कि बेच्न।
त्यहाँ नि फेरि लदर पर्छन् क्या।
ल धन्यवाद तपाईँलाई। ल अनि आमालाई चाहिँ मलाई माया लाग्यो बिचरा, यत्रो यस्तो बुढी आमा। ल अङ्ग आमा गयो है। ल ल जाऊ जाऊ रे, कतै भएर त्यहाँ हुन्छ नि पानी परेको भाइबमा। अनि त्यो अनि बुढेसकाल जति बुढेसकाल आयो नि त्यो हुन्छ नि त, त्यो हुँदैन कि हेर्न। आमा केरा किनिदिएँ मैले। अनि बिचरा आमालाई दिएँ मैले 7 कति त 4 5 6वटा 7वटा केरा किनिदिएँ। 7वटा त किनेर केरा किनेर के हल्का त भयो होला नि त। तपाईँहरू कतिजना त सिधै हेर्दै गर्नुभयो होला होइन, जागिर नपाएर त होला नि होइन। के गर्ने यस्तो हो कि अहिलेको नेताहरू सब चोर जस्ता, चोरहरूले के गर्छ त होइन, चोरहरूले के सब बिगाएर ध्वस्त पारिसक्यो। अब हामी त्यस्तै हो, अब हामी नबोलेर काम छैन। उठ उठ, बिस्तारमा सुतिछ भने एकचोटि जुरुक्क उठ त। ए भगवान् बुझिदिनु न, बुझिदिनु न, जहिले के गर्छु भने त पानी मात्र पारिदिनुहुन्छ भने हामी दुई गरिबलाई पानी मात्र पार्छु भन्ने हुन्छ तपाईँलाई? भगवान् बुझिदिनु न हौ, बुझिदिनु न, कति साह्रो तपाईँहरू पापी भएको हो। जहिले पानी मात्र पारिदिनुहुन्छ, हाम्रो काम केही गरौँ, कतैबाट कहीँ विकास गरौँ, हामीले पनि पैसा कमाऊँ भनेर तपाईँहरू यस्तै गर्नुपर्छ होइन। होइन हामीलाई नराउनु है, नराउनु आउनु। हामी पनि मान्छे हो नि त, अनि हामीलाई पनि हुन्छ नि त, हामीलाई पनि पैसा कमाऊँ भन्ने हुन्छ नि त। तपाईँहरूले त्यही भएर मलाई चित्त नदुखाउनु। इनर्जी लस भयो भने मैले केरा ल्याइदियो, केरा खाने हो लोकल केरा। बाटोमा आउँदै थिएँ, अचानक एउटा बुढी आमाले बेच्न आउनु भएको थियो। अनि त्यसपछि मैले चाहिँ झ्याममा किनेँ। अनि यता चाहिँ हाम्रो काम सुरु हुन लाग्यो, देखाइदिएँ मैले। ल खाउ केरा, मिस्त्रीले छान्देउला जस्तो छ है आज। ल अब हाम्रो काम चाहिँ यही नै हो। अनि यहाँ चाहिँ हाम्रो काम सर पारामा सुरु हुँदैछ। अनि हाम्रो काम सुरु हुँदैछ यहाँ चाहिँ यस्तो पारामा केटाहरूले काम गर्दैछन्। अब यहाँबाट उताउनु पर्ने है, यता चाहिँ हाम्रो बाल्लो हाल्ने कार्यक्रम भइरहेछ। अब हामीले चाहिँ अनि गर्नु पऱ्यो नि त होइन। अनि अब हाम्रो डेस्टिनेसन के हो, हामीले के गर्नु लाग्छौँ भनेर चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ बिस्तारै। अनि अहिले चाहिँ ए त्यो आज भाउ कस्तो महँगो भनेर सबै कुराहरू चाहिँ मैले चाहिँ सिमेन्टी आज बिहान तिनवटा जति सिमेन्टी भनेको, त्यही पनि त्यहाँबाट सिमेन्टी लिएको गरी कति हुन्थ्यो प्राइस चाहिँ कति हुन्थ्यो 2500। सिमेन्टीको प्राइस कति परेको थियो आज हामीलाई? 800 कति होइन 50, एउटाको 850 भनेपछि त 2500 2600 2550 पऱ्यो नि त तिन बोराको त। अनि 2550 हामी तिन बोराको मात्र सिमेन्टी लाग्यो हो कि होइन काली भाइ? अनि तिन बोरा सिमेन्टीको हामी 2550 रुपियाँ तिर्यो। हाम्रो अहिलेसम्मको जम्मा खर्च भनेको 2550। अनि त्यसपछि हाम्रो पाल, अनि हाम्रो जाबेल भन्ने त्यो जाबेल भन्छ नि त्यो यो हातमा यसो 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 खेलाउँछ नि, त्यसलाई चाहिँ परि यसलाई खर्च भइरहेको छ। अनि त्यही त नि, अनि भगवान्ले केही गर्छु भनेर यस्तो कामतिर सोच्यो, तर पानी पारिदिनु हुन्छ नपारिदिनु है भगवान्, खुसी हुनुहुन्छ नि। नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट बेल आइकन गर्न चाहिँ लाइक गर्नु, कमेन्ट गर्नु, अनि कस्तो लाग्छ अनि लास्टसम्म हेर्नु होला, अनि बेल आइकन बटन थिच्न चाहिँ नभुल्नु होला, सब्सक्राइब चाहिँ अनिवार्य। अनि मेरो भगवान् रूपी दर्शकहरूलाई चाहिँ प्लिज है त सब्सक्राइब गरिदिनु है त। साजन भाइको भगवान् भनेको तपाईँ हो। अनि अब चाहिँ हामी चाहिँ तपाईँलाई हाम्रो डाँडाहरू सरेर हेऱ्यो होइन, अनि हामी मरेर जाने एक दिन घाटमा चाहिँ हामी मरेर जान्छ यही खोलाले बगर लाने हो, घमण्ड नगर्नु ल, लाइक कमेन्ट हानिदिनु होला ध्याङ्ग। अनि अलिक एकछिन भेट्छ, हाम्रो कामसाम हुन्छ, अनि यहाँ कामसाम हानेको भेट्छु नि त्यहाँ।
गर नि त।
आउँदै आउँदै
ल फर्क फर्क फर्क। भयो त जाँदै जाँदैन क्या। जाऊ त्यस्तै जाऊ।
पलाई केले काटेको त?
आज उता उतातिर जाउँ
पानी पानी पानी
पानी।
कहाँबाट रहेछ। अब यसलाई चाहिँ हामी चाहिँ कसरी गर्छ भने चाहिँ
खै अहिले बिचमा राख भाइ, पक्कै फुट्यो भने त
मजाले घोलेर त्यसलाई मसला भन्छ, ताने जाँदै आउने फेरि होइन। आधी तानेर आइसक्यो अनि बाला त्यति आज चाहिँ हामीले आधी भ्याइन्छ कि पुरै भ्याइन्छ हेरौँ, गाह्रो छ काम गर्नु पऱ्यो होइन, के गर्ने घरमा सुतेर खाएको जस्तो हुँदैन।
जाऊ त भाइ, त्यसलाई भर्न ल। उहाँ
एकछिन भेटौँ है, के काम गरेको हेर्नुहोस्, काम गरेको हेर्नु त ल।
त्यो पानी लौ त भाइ, आधी बाल्टीमा
बसेर लास्ट पानीले पनि साथ देखाएको छ, मौसमले हाम्रो साथै देखेन, पानी पनि परिरह, पानीको झोल कति पर्छ मिस्त्री ठिक छ ल, यो गीत गाइदेऊ न, गीत एउटा गीत गाइदेऊ न ल, तारे फुर्के ल।
अहिले खाएको छैन अनि गीत कहाँ आउँदैन।
खाएको तालमा मात्र जान्छ रक्सी, यो जरिआएको त ढोकेको रोकेको अनि बानी छैन, त्यही भएर। ल अहिले भेट्छु ल, अहिले एकछिनमा ल। मसला बनाएको हेरौँ न, बनाऊ बनाऊ ल, बनाऊ बनाऊ
घरै मुनि सल्लेरीका वन काट्न धोका काट्यो जीवनमा, अब तिमीले नदोखाइदेऊ मन।
फुट्छ त्यसले।
ल जा।
है नदुखाइदेऊ मन।
फायर साउन्डले तैँले गर्छ हुन्न के, यो भाइले सिस्टमले काम गरेर के आएर फुट्यो।
अनि ल, अनि अहिले एकछिन भेट्छु ल, अहिले गीत पनि सुन्नु ल, अझै बाँकी छ रोमाञ्चक कुराहरू। अनि छड्के भाइको गीत पनि जान्छ। अब अर्को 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 छिटो पानी पर्ला छिटो।
साइबर फाइबर मै हो कान्छी ट्याक्सीको ड्राइभर चम्चा पिलेटा भोलि कतै भेट्टाउन 15 मिलेटा।
छड्को गीत सुन्नु होला। अनि अर्को अहिले एकछिन भेट्छु म है ल, त्यो मोबाइल राख्छु। अनि म चाहिँ हामी चाहिँ यहाँनिर टक्क पानी परिरहेको छ उता चाहिँ, अनि हाम्रो यहाँ छड्के भाइ, अनि हामी चाहिँ यता कति यो पानीले चाहिँ आज हामी लास्टै डिस्टर्ब गरिरहेको छ, पानी परिरहेको छ।
हेर्दा सानो देखिन्छ कि।
पानी चाहिँ अब क्यामेरामा सानो देखिन्छ कि अरे, पानी चाहिँ अहिले चाहिँ आवाज चाहिँ आइरहेको छ पानीको होला। अनि पानी चाहिँ लास्ट पानीले धोका दियो, अनि पानी चाहिँ परेर चाहिँ हामीलाई चाहिँ मौसमले च्यालेन्ज गर्यो।
अनि यो यहाँ तिनको छाप्रो रहेछ यहाँनिर चाहिँ। अनि आज चाहिँ पानीको झोला लास्टै परेको छ भने हाम्रो चाहिँ। अनि सँगै हामीले चाहिँ आज के गाउँछ थाहा छ तपाईँहरूलाई? गीत गाइदिनु ल।
हिँड हिँड
मङ्सिरमा त मुजाले
ए मङ्सिरमा त मुसाले नि,
हिँड हिँड, हामी नै आउँछौँ। अब मेरो त नानी छ, पानी बिदा नभइकन हिँड्ने कुरो भएन।
तिमीलाई फारोलामा खुसी झन् सुकेर लौरी भयो कुन्नी के खान्छ।
यस्तो पातलो गाडी लगाएर आउनु
अब चाहिँ के हो
त्यसपछि के हो के हो के हो मलाई नि थाहा छैन भन न।
ए मङ्सिरमा त मुसाले नि जान्छु के। पानीको झरी कति पर्छ आजकाल भएर औँसीको झरी पऱ्यो त है, थाप्दै खाने यहाँ।
उनीहरू गइसक्यो नि बस्नु
दुनियाँ जेरी हो तिमी त मेरी हो, अरूलाई पानको पात मायालाई पानको पात।
काम भएन नानी त ओढाएर नयाँ भएको नि त।
हामी चाहिँ पानी परिरहेछ, बसिरहेछौँ।
मेरो होट्दैन
उता गयो
होइन बढ्ला पानी
किन हो?
जाम त हिँड्नु त काले भाइ ल्याइदिन बेलुका
अनि अब चाहिँ हामी लाग्छौँ है, जान्छौँ।
यतिकैमा गइदियो
पानी नि परिरह्यो। अनि आज कस्तो हुन्छ दिनभरि मौसम।
तलहरू नि ल्याउनु हो।
ल गीत गाइरहनु नि त, ल मिठो तिम्रो मुखबाट जाओस्।
मेरो चुडियाले गर्नु चुडिया
ल गाइदियो एउटा गीत ल, है एउटा गीत गाइदिनु ल।
जलको पत्तो टपरी हुने हेबरै हेबरै नहुने चलाइको तिम्रो माया
ए नाच्यो माया कति छ कति
हेबरै नलौ पछि।
हल्लाइको जोडी पन्छी भइन माया फुल चढाउँदै। अरू गीत गाइदियो, अरू गीत ल।
अर्को अर्को कुन?
अँ ल, बागलुङ बजारमा बाक्को सालिका ल।
बागलुङ बजारमा बाघको सालिका जोरी परिहाल्यो कालिका मलाई जोरो।
बजारमा बाक्को सालिका नाच्यो। मलाई जुदाइरे दिलको मालिका।
मैले एउटा छम्म पत्तै सकिन्छ नि, अब ल्याउने हो।
हो ए
त्यो पखरा गरेर आउँछ अनि बल्ल ल्याउने हो।
खै यता आएर भन्नु ल फेरि कहाँ छ भन तिम्रो?
छम्मे छ ढाडपानीको हो, यहाँ परिमनि बस्थे।
रक्सी खान्छ होइन?
रक्सी त खाने चल्छ, खान्छ कि
खान्छ खान्छ।
रौसी खान्छ ठेका खान्छे?
अनि लोकल खान्छ यहाँ खाएपछि ठेका माया लाउँछ त यहाँ फकाइदेऊ नि भने त्यो अरूलाई को यहाँ आउँछ काम गर्नु।
लोकल ठेका खाने माया लाउँछ नि त्यसो तिमीलाई? कति माया लाउँछ नि तिम्रो? ए अरूलाई पो फकाइदियो भनेको।
मैले नि अस्ति नै भने
ल कति माया लाउँछ देखाइदेऊ एउटा है।
माया त अति नै लाउँछ नि, यसो अँगाल मारेर बेर्ने।
ए फेरि भन्नु कसरी रे? माया कति लाउँछ रे?
माया यस्तो अँगाल मारेर बेर्ने, यसो गर्ने
माया कहाँ गर्छ नि तिमीलाई देखाउन मलाई।
माया मुखा चुम्मा पर्ने,
यता आएर भन्दै फेरि ल, खै चुम्मा गर्दै फेरि एकछिन हेर ल, फेरि एकछिन फेरि ल ल।
मुखा चुम्मा गर्ने गर्ने
ए आमा,
अन्त्यबी गर्ने
मनदेवीको बोयफ्रेन्ड यो
विषय गरौँ अनि चल्दैन।
मन्डेलाई कति मन्डेली बिना बाँच्नु सक्दैन होला तिमी त है।
कति पनि सँगै काम पनि गर्थ्यौँ। अब त्यही भएर
अनि देख्नुभयो नि माया पिरिम। यता यता आउनु, यहाँबाट अहिले यताबाट होइन दारी फुले ए अनुहारमा यो उमेरमा बिहा गर्छु भन्छन्।
बुङ्गो त जान त दारी खोलेर के हुन्छ,
दारी फुले के भन्छ, मन त बुढो भएन नि होइन?
मन त बुढो कहाँ हुन्छ, दारी त काटे ए गरे भइहाल्छ।
ओए ओए आमा भनेपछि अनि अझै दुईवटा स्वास्नी ल्याउने विचार हो नि कस्तो?
दारी फौलेपछि त बुढै देखिन्छ त। मर्दको सातटी हुन्छ नि भन्छ नि,
कस्तो ल फेरि एकछिन ल ल ल मर्द कति हुन्छ अरे?
मर्दको सातटी।
सारो दिए मन तिमी ल्याउने विचार हो सारो दिए।
दुईटी त तिनटी त भइसक्यो अब।
ओए छर्के भाइ सानो त बुढी ल्याउने रे ल चस्मा।
एउटा चाहिँ छैन।
सम्झे ल्याउ त, म त्यहाँ हाल्ने भाँडा
तेरो कता तिम्रो बिहामा मलाई पार्टी आउँछु आउनु,
मिनुमा त पानी उहीँ राखेँ मैले त एकछिन
किन
बिहामा भोज खानु बोलाऊ मलाई है, बिहामा भोज खानु बोलाऊ मलाई।
दाइले यहीँ राख भनेर भन्नु त्यो दाइले भन्नु
खाउँला नि बियर,
ओए आमा आमा, बियर
बियर खाउँला नि, अरू त के बियर खुवाउनु?
बियर भनेको के हुनु अरे? कालो खालको कि ठेका खालको कि रौसी खालको?
बियर भनेको त कहाँ ठेका खालको हुन्छ र,
अनि अब चाहिँ हामीले चाहिँ टक्क भएर रमाइलो पनि गर्नुपर्छ बेला बेलामा।
ठेका त अर्कै हो।
अनि म चाहिँ हामी पानी सानी परिरहेको छ नि, बाटोतिर यसो भेट्छु। अनि यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ है त,
चाउचाउ
च्याउचौ खाने मैले
जान्छु अहिले भेट्छु है त।
चाउचाउलाई अहिले घर गएर पकाइदिने क्या अहिले।
केटीहरू चोकतिर केटाहरू चोकतिर,
म छर्के भाइको रोडतिर भन्न
केटीहरू चोकतिर केटाहरू चोकतिर, म छर्के भाइ रोडतिर
डोको बोक्दै आफूको म छर्के भाइको दाइ हो है।
आफूको
यो भाइले चाहिँ टक्क लाएर बजाउनु चस्मा लगाएर हिँड्दै हिँड्दै अगाडि हिँड्दै ल। यो के डौको भिरेर टक्क छर्को आएर ल। चाहिँ डोका चस्मा लगाएर, चस्मा लगाएर होइन नलाउने कस्तो भए पऱ्यो चस्मा लगाएर। चस्मा लगाएर सुइसी हिँड्ने नि आफ्नै बारेमा।
यता सब पाउडर त होइन नि,
होइन ल ल, चस्मा लगाएर आफ्नै बारेमा हिँड्ने नि सुइसी लगाएर
डोको बोकेर डोको नबोकेर त हुन्थ्यो।
आफ्नै बारेमा हिँड्ने।
खोलिदिउँ।
अँ तँ पनि खोल्दै ल। अँ देऊ त, आफ्नै बारेमा हिँड्दै ल,
नबिसाउने न मलाई।
आफ्नै बारेमा हिँड्दै ल। छोरा नि यहाँ छोरा
ए मेरो फेरि कपाल फेरि दाइन्छ नि।
नि नि ओ चस्मा लगाएर ल।
चस्मा लाएर चस्मा लाएर
कहाँ गएर के हो र?
ओए
ऊ त डन हो बिनुको डन आएको काले
बालेन बालेन
कहाँ हो?
आएको काले बेनीको चले
अगाडि न अगाडि।
बेनीको चले
ओ यता
ए
एउटा गीत गाएर ल, गीत गाएर ल, अगाडि न अगाडि ल, एउटा गीत गाएर गीत ल।
गीत गाइदिने।
अँ ल गीत गाइदियो ल
गिराइदेऊ न अघि, गिराइदेऊ न बालेनको सहर अघि
ल ल ल गाइदियो ल। 3 2 1 गो।
ल।
16 वर्ष उमेरैमा मै पनि हुन्थ्यो
उमेरैमा बच्चुके बुढो अहिले त
त्यतिकै हान्छु।
बुढो भएर चोली हजुर मखमली सारी देउला फाइबर, मै त भाइ हो रेलको ड्राइभर।
बुढो भएर ए छर्क्यो भने चाहिँ आज यत्रो पब्लिकको माझ हुन्छ।
रातो टिक्का निधारमा चम्बै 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 लान्छु तिमीलाई पोखरा चम्बै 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 चम्बै।
उता उता अनि त्यहाँ त अरू
त्यसपछि
अनि त्यसपछि आज मैले दो बाटोमा राम्रो केटी देखेँ।
ए ल फेरि यता भन्दै ल,
ए भाले भाले त
ल यता यता ल, यता यता भन्दै ल
दिदी बोकेर
हजुर
ल ल गाइदिए गाइदिए ल ल।
आज मैले दो बाटोमा राम्रो केटी देखेँ, त्यो केटीको नाम मैले मेरो दिलमा लेखेँ।
ए बल्ल बल।
आँखा चल्दै हिँड्ने पनि पोलमा थुकी लरिएर भैँमा खसी लड्छु। म यसै बिग्रिएँ, म यसै बिग्रिएँ, यसै भट्किएँ।
ए के गर्दैछ? यता हेर, यता छर्को हेर, यता यता यस्तो यस्तो कस्तो के गरिदिन्छ अरे, के गरिदिन्छ?
चल्यो।
यहाँ चाहिँ हाम्रो केटाहरूले चाहिँ पुरा कपडा, मैले कपडा गिफ्ट हान्दैछु केटाहरूलाई चाहिँ। मन पऱ्यो तिमीलाई ज्याकेट?
मन पऱ्यो हजुर, मन
मन पऱ्यो? खै राम्रोसँग लगाइ त, तारो चेन सब छ यसको। यसलाई चाहिँ ज्याकेट दिन्छु, यसलाई चाहिँ भाइलाई चाहिँ रातो ज्याकेट। म यो ओए
ए खतरा रहेछ, खतरा रहेछ नि यार।
मन पऱ्यो काले है? ल काले भाइले लाउने भयो, तातो होइन, नगर त्यसो नगर, त्यो मिलाइ त।
यसरी
काले भाइलाई यो भयो, यसलाई यो सेतो ज्याकेट भयो। पैसा आयो तँलाई यिनीहरूलाई म चाहिँ कपडा सपडा होस् गर्दैन, कस्तो हुन्छ लास्टमा हिँड्ने बेला हेरौँला एक झलक चाहिँ, अनि त्यहाँ चाहिँ म भन्छु है तँलाई। अनि त्यो कस्तो लाग्यो, खुसी लाग्यो?
दामी लाग्यो हजुर, खुसी लाग्यो।
अनि भाइले चाहिँ
न्यानो तातो भइरहेछ, न्यानो तातो भइरहेछ।
अघि जाडो भएको थियो, अब खुसी भयो।
हजुर हजुर
अनि
ठिक छ, ठिक छ हजुर।
मन पऱ्यो। भित्र चाहिँ चेक सेट पनि छ, यहाँभित्र चाहिँ चेक सेट देखाइदेऊ न, चेक सेट देखाइदेऊ न, चेक सेट। ल ठिक छ, ल खुसी हाँस्दै ल, हाँस्दै हाँस्दै। ल अब चाहिँ हामी चाहिँ भाइहरूलाई म जागेर सागेर दिइसकेँ, अनि कपडा सपडा फेरिसकेँ, अनि अर्को भाइलाई पनि दिन्छु, अर्को भाइ चाहिँ गइसक्यो, अनि म उयो गएर देखाउँछु, अनि त्यही त अनि एकछिन भेट्छु है ल। अनि भाइहरू चाहिँ यति खुसी भएको छ भने चाहिँ होइन सीमै छैन। अनि मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। जो कोठामा एक्स्ट्रा भइरहेको थियो, अनि अहिले यत्तिकै त्यो हुँदैन गहना र धुन्सुहरू भन्दा भाइलाई चाहिँ अन्त केही उसुस हुन्छ नि त, सेवा नै हुन्छ, त्यही भएर चाहिँ खुसी छौ।
ल दाइ खुसी दाइ टक्क
मिलाउनु कपडा। अनि भाइलाई चाहिँ अलिक पछाडि जाऊ, दुईजना आउनु यता। आज आउनु, कस्तो लाग्यो तिमीहरूलाई?
ए
खुसी लाग्यो?
एकदम बबल लगाइरहेको
दाइ
मन पऱ्यो?
दाइ मन पऱ्यो।
मन पऱ्यो तिमीलाई?
ओके सर।
ओके छ दाइ, ल म मैले कपडा एक जोर कपडा दाइ तातो हुन्छ।
ल ठिक छ। अब अनि के के पायो तिमीले आज, के के पायो? तलमा म थाकेँ थाकेँ आमा, म अब सुत्छु सुत्छु है। राम्रोसँग सुत्नु भएको त भए पनि अनि आज थाके पनि लाग्यो, धेरै थकाइ लागिसक्यो। अनि म चाहिँ सुत्न लाग्यो, अब सुत्छु। अनि जय साजन भ्लग भन्दै बिदा हुन्छु। हस् त बाई, नेक्स्ट भ्लग कमिङ बाई। बढी बोल्दैन आज, बढी बोलिसकेको छु। बाई।